उहाँको च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर सबै गरिदिनु होला।
त राम्रो देखिएछ, एकदम खतरा देखिएछ। तपाईँ खतरा ह्यान्डसम देखिएछ।
हेलो हेलो, नमस्ते, नमस्कार, welcome to my vlog. हामीहरू तपाईँहरूलाई चाहिँ सुन्दरी जल भन्ने ठाउँमा, काठमाडौँको सुन्दरी जल भन्ने ठाउँको दृश्य चाहिँ देखाउन गइरहेका छौँ। अब हामीले सुन्दरी जलतिर चाहिँ लागिरहेका छौँ, हाम्रो हिँड्न तर्खर भइरहेका छौँ। सुन्दरी जलको दृश्य देखाउँदै जानेछौँ।
है त उहाँको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त गाइज। हामी आज यसो हल्का हल्का रमाइलो भनौँ न है, हल्का रमाइलो दृश्य देखाउनेछौँ।
ल गाइज, फाइनली।
हेलो गाइज, हामीहरू चाहिँ आज सुन्दरी जल घुम्न गइरहेको छौँ। त्यहाँको कस्तो दृश्यहरू छन् त्यो सबै दृश्यहरू तपाईँहरूमा हामी अवश्य रूपमा देखाउने नै छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएर यो च्यानलमा जोड्न सक्नुहुनेछ है त गाइज। यो चाहिँ महाकालबारी भन्ने गेटमा हामी आइपुगेका छौँ अहिले। लगभग यहाँबाट हामीलाई त्यस्तै धेरै टाइम लाग्छ भनौँ न, अब त्यस्तै 30-35 किलोमिटर जति लाग्छ होला, एभरेजमा भनौँ लाग्छ होला। हामी बिचमा के कस्तो हुन्छ ती सबै रमाइलो पलहरू र तिठा मिठा सबै पलहरू तपाईँहरूलाई यही भिडियो मार्फत समावेश गर्नेछौँ। यो भिडियोलाई सक्दो like, comment, share, subscribe गर्नु भएर यो च्यानलमा जोडिन सक्नुहुनेछ। हामी अब सिधै उकालो चढ्नेछौँ।
उकालो?
अनि हजुर, अनि यहाँ चाहिँ एकदमै गोकर्णेश्वरको यो बस बिसाउने भनौँ न एउटा होइन, एकदमै तपाईँहरू देख्नुहुन्छ यहाँ गाडीहरू एकदमै लाइनमा छ। तपाईँहरू देखाउनेछौँ। तपाईँहरू पनि सुन्दरी जल आउन सक्नुहुनेछ, एकदमै रमाइलो दृश्य हामी अवश्य तपाईँलाई देखाउनेछौँ। ओहो, साह्रै रमाइलो छ त है। हेर्नुहोस् त जङ्गल।
जङ्गल।
ठ्याक्कै हामीले त वाउ, साह्रै राम्रो। ल आयो हामी सुन्दरी जलको मेन बस पार्कमा आइपुग्यौँ। अब हामी उता जानेछौँ, केही पारी जान्छौँ।
यो बस पार्क हो, यो सुन्दरी जलको मेन बस पार्क। यस्तो जङ्गल छ कि है,
यस्तो बाटो रहेछ यता, हेर्नुहोस्, उतापट्टि देखाउनुहोस् गाइसहरूलाई।
हरियाली जङ्गल छ।
यता खतरा खालको उकालो बाटोहरू हेर्नुहोस् गाइस, यता यता ए माछा माछा माछा, यहाँ माछा मार्नुपर्ने रहेछ गाइस।
हजुर, खोला चाहिँ अहिले सुकेको अवस्थामा रहेछ।
ल हेर्नुहोस् गाइस, सुन्दरी जल को को आउने इच्छा हुनुहुन्छ गर्दै हुनुहुन्छ, हेर्नुहोस् गाइस।
सुन्दरी जल आइपुगेको छौँ। हजुर, यहाँ चाहिँ बाइकहरू राख्ने दृश्य खास चाहिँ यो चाहिँ बाइकहरू राखेर यो बाइक स्टेसन भन्न सकिन्छ। हामी आइसकेका छौँ। हामीहरू सुन्दरी जल आइपुगेका छौँ। अब केही रमाइलो दृश्यहरू तपाईँलाई देखाउनेछौँ है त।
हेर्नुहोस्
मेरो साथमा आज एकदमै राइटर हुनुहुन्छ सबिन दाई है त।
सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै रमाइलो दृश्य रहेछ।
हामी सबै दृश्यहरू देखाउनेछौँ। दर्शकबिनहरू, तपाईँ हेर्नुहुन्छ सुन्दरी जलको छेउमा आएका छौँ र यहाँ चाहिँ एकदमै खतरा पानी, यो पानी चाहिँ एकदमै पुरा झर्नाको रूपमा आइरहेको तपाईँ देख्नुभएको छ नि। त्यस्तो भयो होला है। है कस्तो चिल्लो बनाएको हेर्नु न
नाला चाहिँ खतरा छ।
तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो दृश्य छ। यहाँ चाहिँ आएर तपाईँ हामीले होइन अब रमाइलो गर्न सकिन्छ। अरू बाइकहरू स्कुटरहरू यहाँ राखिएको छन्। तपाईँ दृश्य हामी देखाउनेछौँ। फाइनली गाइज हामी सुन्दरी जल आइपुगेका छौँ। अब हामी माथि जानेछौँ। माथि के कस्तो छ ती सबै दृश्यहरू सबै देखाउनेछौँ है।
ल फाइनली गाइसहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिले यो सुन्दरी जलको उकालो बाटो हेर्न सक्नुहुन्छ गाइस, एकदमै उकालो छ।
यो मेरो च्यानललाई सर्गम अञ्जय अफिसियल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएर धेरैभन्दा धेरै तपाईँहरू जोड्न सक्नुहुनेछ। म्युजिक साथै विभिन्न खालको हामी कन्टेन्ट, फरक फरक खालको कन्टेन्ट म ल्याउनेछु।
गाइस एकदमै खेलिरहेको छ उकालो
तपाईँ सबैले लाइक गर्नु होला। यो खोला रमाइलो दृश्य देख्दै हुनुहुन्छ तपाईँले, एकदमै राम्रो दृश्यहरू देखिराख्नु भएको छ। दृश्यहरू जानेछौँ। यो उकालो बाटो छ, अब यो बिस्तारै जानेछौँ। मेरो पक्कै पनि टिकट काट्ने ठाउँमा आइपुगेको छौँ। यो भित्र हामीलाई पक्कै पनि भिडियो खिच्नु चाहिँ पक्कै पनि अनुमति छैन जस्तो लाग्छ। भएमा हामी पुरा देखाउनेछौँ है त। हामीहरू पक्कै पनि यता नै लागिरहेको छौँ है त गाइस। यसरी बस्ने हो। यो यस्तो यस्तो रमाइलो रमाइलो छन्, देखाउनेछौँ। हामीहरू अहिले सुन्दरी जलको ठ्याक्कै टिकट काट्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ कहाँ बुझाउने नि?
के भनौँ
मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनिदिनु।
गाइस, उहाँको च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर सबै गरिदिनु होला। आज सुन्दरी जल जाँदाखेरि भेट भएको हाम्रो युट्युबरसँग। Thank you rock.
हजुर, त्यही त गाइज, ल ठिक छ। के रमाइला पलहरू।
फेरि त बबाल रहेछ
सिँढी एकदमै राम्रो सिँढी छ। यो सुन्दरी जल आउँदाखेरि चाहिँ मलाई ठ्याक्कै गाउँको याद आउँछ। गाउँमा पनि हामी यसरी नै पहिला पहिला हिँड्ने गर्थ्यौँ है त।
गाइस।
गाउँको याद आउँछ।
तर क्यामेरा त के हो भन, मान्छे खतरा क्या,
यो फोनै कतिको त भन्न नमिल्ने है।
आइफोन हो क्या आइफोन।
आइफोनलाई पनि अलिअलि पछि पार्न खोज्छन्। कति रमाइलो छ यहाँ हेर्नुहोस् न। तर यहाँ धेरै खालका जीव जनावर होला जस्तो लाग्छ मलाई चाहिँ। विषालु सर्पहरू पनि हुनसक्छ जस्तो लाग्छ मलाई यहाँ।
हुन सक्छ नि
ऊ हेर्नु त के के कराउँदैछ।
पानी।
वाउ, के ब्युटिफुल। यस्तो हो नि त।
ल यहाँ चाहिँ सिँढी बबाल रहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो दाइ चाहिँ यहाँनिर सिँढीमा बबाल खतरा तरिकाले हिँड्दै हुनुहुन्छ। अरूभन्दा पनि बाटो चाहिँ राम्रै बनेको रहेछ। ल यता हेर्नु सक्नुहुन्छ है गाइज, यता ढुङ्गा भुइँचालो आयो भने चाहिँ यो ढुङ्गालाई काचाक किचिक बनाउने रहेछ। त्यही भएर हामी यहाँ छिटो छिटो हिँड्नुपर्ने हुन्छ गाइज।
हामी चाहिँ धेरै माथि आइसक्यौँ, धेरै माथि।
माथि पनि छ, पोखरी छ।
अब हामी चाहिँ माथि पोखरी छ अरे, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। सास बढे तापनि आश राखेर हिँड्दैछौँ है गाइज। ल finally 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 guys guys finally finally.
हजुरलाई अहिले कस्तो महसुस भइरहेछ?
एकदमै गर्मी गर्मी, जाडो जाडो महसुस भइरहेछ।
मेरो चार्ज सिद्धिएर। हेलो गाइज, कपाल चाहिँ तपाईँको धेरै राम्रो छ मेरोभन्दा है।
हामी पहाडमा चाहिँ अगाडि गराउँथ्यौँ गाइज।
तर यो एक हिसाबले हेर्दाखेरि होइन, कस्तो शीतल आउने ठाउँ के यो,
यस्तो शीतल छ भने नि आमामा हाम्रो ब्लडै जमाइदिन्छ यार।
सेपिलो जग्गा हो यो।
गरी खेतको सिरै हार्यो। मेरो साइकल लिएर कुदाउनु भन्नु।
अँ, त्यो भएरले कुदाउँछ नि, त्यो साइकल कुदाउनेहरूले।
खेतको सिरै हार्यो। फेरि स्वर त बवाल आउँछ।
तपाईँ त क्या राम्रो है, आमै
वर्षायामको डरौतीले
मेरो माया।
मेरो मन नौनी जस्तो
तपाईँको भोइस त ठ्याक्कै नेपाल, तपाईँ the voice अफमा अब जानुपर्ने बेला भयो क्या तपाईँ।
पागल जस्तो म कराउँदैछु अहिले चाहिँ। हेर्नुहोस् गाइस, म तपाईँ भोइस अफ नेपालमा गयो भने स्वरमा चाहिँ होइन, कमेडीमा चाहिँ चुनिन्छु जस्तो छ यार।
हजुर, तपाईँले गर्दा यो सुनदाई जल पनि एकदम रमाइलो भएको जस्तो लाग्छ मलाई।
होइन होला, त्यति साह्रो चाहिँ नभन्नु है मलाई फेरि। अहिले म यहाँबाट फेरि सरर उडेर जान्छु नि।
हामी सुनदाई जलको यो आर्मी इलाका अथवा राष्ट्रिय निकुञ्जको नजिक आइपुगेको छौँ।
राष्ट्रिय निकुञ्ज फोहोर खालो
पर तपाईँले देख्न सक्नुहुँदैछ।
अब यहाँ
हामी सुनदाई जल ठ्याक्कै सुनदाई जल आइपुगेको छौँ। अब देख्न सक्नुहुनेछ एकदमै रमाइलो दृश्य। सुनदाई जलको पोखरी हो, ठुलो पोखरी छ, ऊ माथिसम्म पोखरी तपाईँले देख्न सक्नुहुनेछ। एकदमै सुनदाई जल क्षेत्रमा हामी आइपुगेको छौँ। रमाइलो भएन त गाइज? रमाइलो भयो नि
रमाइलो भयो, रमाइलो त भइहाल्छ नि हिँडिसकेपछि।
होइन?
त्यही हो गाइजहरू, साथीहरू,
यो भिडियो यहाँ टुङ्गाइदिउँ आजको है।
यहाँ टुङ्गाउनु हुँदैन, घर पुगिकन टुङ्गाउने नि।
हेलो गाइज, हामीहरू सुनदाई जलबाट अब चाहिँ आफ्नो आफ्नै गन्तव्यतिर लाग्न आँटिरहेको छौँ। यो भिडियो सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भएर अझ हामीहरू नयाँ भलगको साथमा अवश्य आउनेछौँ। सबै जग्गामा देखिसक्नु भएको छ। यता हामी अगाडि बढ्ने भयो।